नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनका लागि विभिन्न पदमा 1,49,593 जनाको मनोनयन दर्ता। उम्मेद्वारको अन्तिम सूची सार्वजनिक हुन ढिलाइ, दाबी विरोधमा पनि समस्या। काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्जमा यस वर्ष पनि भीषण डढेलो लाग्यो। हिजो निभाइएको डढेलो आज फेरि फैलियो। हेलिकप्टरबाट पानी खन्याएर निभाउने प्रयास। तातो हावा लूबाट जोगिन स्वास्थ्य मन्त्रालयको आग्रह। चिया, कफी, चिसो जस्ता पेय पदार्थले जलविनियोजन गराउने भएकोले पानी र अन्य झोलमा जोड दिन सुझाव। व्यापारिक प्रवेश आज्ञामा नेपाल आएका चिनियाहरू अन्य शंकास्पद गतिविधिमा 22 जना चिनिया नागरिकमाथि अनुसन्धान थालिएको अध्यागमन विभागद्वारा जानकारी। युक्रेन युद्ध रोक्ने उपाय खोज्न राष्ट्रसङ्घीय महासचिव गुटरेस रसिया र युक्रेनको भ्रमणका क्रममा मस्कोमा। अमेरिकाका विदेश मन्त्री र रक्षा मन्त्रीद्वारा युक्रेनको भ्रमण सुटुक्क सम्पन्न। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा समाज कल्याण खेलकुद केन्द्रको पहिलो जित, रानीवन स्पोर्ट्स क्लब 1-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। एकातिर गर्मीको मौसमले वातावरण तातिएको छ भने अर्कोतर्फ चुनावी वातावरणले पनि गर्मी बढाउँदो छ। हामी प्रस्तुत गर्दैछौँ निर्वाचन विशेष। स्थानीय तह निर्वाचनका लागि विभिन्न पदमा 1,49,593 जनाको मनोनयन दर्ता भएको छ, जसमध्ये 38% महिलाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार पालिकाको प्रमुख पदमा 3470 र उपप्रमुख पदमा 2131 जनाको मनोनयन दर्ता भएको छ। त्यस्तै पालिका अध्यक्षमा 3375 र उपाध्यक्ष पदमा 2392 जनाको मनोनयन दर्ता गरिएको छ। त्यस्तै वडाध्यक्ष पदमा 34,868, महिला सदस्य पदमा 25,884, दलित महिला सदस्य पदमा 23,321 र वडा सदस्य पदमा 54,252 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। सबै जिल्लाको मनोनयन कम्प्युटरमा प्रविष्टि गर्न ढिलाइ भएका कारण मनोनयन दर्ताको अन्तिम संख्या आउन ढिला भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो।
उम्मेद्वारले मनोनयन दिएको अवस्था छ र अब केही ठाउँमा जहाँ इन्टरनेटको पहुँच छैन, जहाँ बत्तीको अवस्था छ, दुर्गम जिल्लाहरूमा, कर्णालीका जिल्लाहरूमा, त्यस्तो ठाउँबाट त्यहाँ आफ्नो कार्यक्रम सञ्चालन गरे तापनि ती डाटाहरू हाम्रो सिस्टममा पोस्टिङ गर्न नसकेको अवस्था छ। त्यस्ता खालका केही जिल्लाहरूको बाहेक अब लगभग लगभग यसमा धेरै फरक पर्दैन अब यही डाटामा।
मनोनयन दर्ता सकिएसँगै आयोगले आज सार्वजनिक गरेको नामावलीमा उम्मेद्वारहरूको विरोधमा आज उजुरी दिने काम भएको आयोगले बताएको छ। वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएका उम्मेद्वारहरूको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिन पाउने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले आजदेखि मतपत्र ढुवानीको काम सुरु गरेको छ। आयोगले आज कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका गरी कुल 13 जिल्लामा मतपत्र पठाइसकेको बताएको छ। स्थानीय तह निर्वाचन आउन अब 17 दिन मात्रै बाँकी छ। निर्वाचनको लागि मनोनयन दर्ता भइसकेको छ। निर्वाचन नजिकिँदै गर्दा नेपालमा स्थानीय तह निर्वाचनको इतिहासको पनि चर्चा हुने गर्छ। कस्तो छ त स्थानीय तह निर्वाचनको इतिहास, यो रिपोर्ट।
मुलुकमा गणतन्त्र स्थापना भएपछि दोस्रो पटक स्थानीय तहको चुनाव हुँदैछ। तर नेपालमा स्थानीय चुनावको इतिहास पनि 75 वर्ष पुरानो छ। यसअघि स्थानीय तहलाई म्युनिसिपालिटी, नगरपालिका, गाउँ पञ्चायत, नगर पञ्चायत, गाउँ विकास समिति, नगरपालिका, जिल्ला पञ्चायत, जिल्ला विकास समितिको रूपमा नामकरण गरिएको थियो।
स्थानीय तहको पहिलो निर्वाचन 2004 साल जेठ 29 गते काठमाडौँ म्युनिसिपालिटीका रूपमा भएको हो। काठमाडौँ म्युनिसिपालिटीकै नाममा 2010 साल भदौ 17 गते भएको निर्वाचनमा वडा नम्बर 8बाट साधना देवी प्रधान पहिलो निर्वाचित जनप्रतिनिधि बन्नुभएको थियो। त्यसपछि 2014 साल माघ 7 गते र 2018 फागुन 7 गतेदेखि गाउँ पञ्चायत निर्वाचन भएको थियो। मुलुकमा पञ्चायती शासन व्यवस्था सुरु भएपछि विभिन्न मितिमा नगर पञ्चायत, जिल्ला सभा र जिल्ला पञ्चायत अञ्चल सभा निर्वाचन भएका थिए। 2046 सालको राजनैतिक परिवर्तनपछि 2049 जेठ 15 र 18 गते गाउँ विकास समिति तथा नगरपालिकाको निर्वाचन र असार 13 गते जिल्ला विकास समितिको निर्वाचन भएको थियो। त्यसैगरी 2054 सालको जेठ 4 र 13 गते गाउँपालिका र नगरपालिका निर्वाचन तथा सोही वर्ष असार 27 गते जिल्ला विकास समितिको निर्वाचन भएको थियो। प्रत्येक 5-5 वर्षमा हुनुपर्ने निर्वाचन त्यसपछि हुन सकेन। तत्कालीन राजाको प्रत्यक्ष शासनकालमा 2065 माघ 26 गते नगरपालिकाको निर्वाचन भए पनि राजनैतिक दलहरूले निर्वाचनमा भाग नलिँदा राजनैतिक समर्थन पाउन सकेन। 2072 सालमा नेपालको संविधान जारी भएपछि स्थानीय तहहरूलाई गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति नामकरण गरी 2074 साल वैशाख 31, असार 14 र असोज 2 गते गरी 3 चरणमा निर्वाचन भएको थियो। निर्वाचनमा नेकपा एमाले पहिलो, नेपाली काङ्ग्रेस दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो शक्तिको रूपमा रह्यो। नयाँ संविधान जारी भएपछि दोस्रो पटक 6 महानगरपालिका, 12 उपमहानगरपालिका, 275 नगरपालिका र 460 गाउँपालिका गरी कुल 753 तह र 6743 वडामा निर्वाचन हुँदैछ। यसबाट देशभरका स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यका लागि आवश्यक 35,221 जनप्रतिनिधि छानिँदैछन्। निर्वाचनमा महिला, आदिवासी, जनजाति, अपाङ्ग लगायतको समेत अनिवार्य प्रतिनिधित्व हुनुपर्ने व्यवस्था संविधानले गरेको छ। यसको निम्ति स्थानीय तहको निर्वाचन संविधान कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलीको रूपमा रहेको छ। सन्तोष धिताल, नेपाल टेलिभिजन।
स्थानीय निर्वाचनमा आचार संहिता पूर्ण रूपमा लागू गराउन र गर्नको लागि झापा जिल्लाका राजनैतिक दल, उद्योगी व्यवसायीबीच साझा सहमति भएको छ। जिल्ला प्रशासन कार्यालयमा भएको निर्वाचन आचार संहिता अनुगमन समितिको बैठकमा निर्वाचन आचार संहिता प्रभावकारी रूपमा पालना गर्ने, आचार संहिता प्रतिकूल हुने प्रचार सामग्री उत्पादन नगराउन व्यवसायीहरूलाई अनुरोध गर्ने लगायतका सहमति भएको छ। विभिन्न स्थानमा राखिएका झण्डा 3 दिनभित्र हटाउने र नहटाएमा स्थानीय प्रशासनले हटाउने निर्णय भएको मुख्य निर्वाचन अधिकृत गिरिराज गौतमले जानकारी दिनुभएको छ। यसैगरी सूचना प्रणालीलाई प्रभावकारी बनाउन एकद्वार प्रणाली अपनाउने र थप कडाईका साथ निर्वाचन आचार संहिता पालना गर्ने गराउने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्जमा यस वर्ष पनि डढेलो लागेको छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि समाचारमा स्वागत छ। गर्मी बढ्दै जाँदा एकातिर आगलागी डढेलोका घटनाहरू बढेका छन् भने अर्कोतर्फ तातो हावा चल्नाले कसरी तातो हावाबाट जोगिने भन्ने प्रश्न पनि आएको छ र स्वास्थ्य मन्त्रालयले सुझाव दिएको छ। सुरुमा आगलागी अर्थात् डढेलोको प्रसङ्ग। उत्तरी काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्जको वनमा यस वर्ष पनि भीषण डढेलो फैलिएको छ। हिजो सल्किएको आगो निभाइएको थियो, तर आज फेरि डढेलो फैलिरहेपछि निभाउनका लागि सुरक्षाकर्मीहरू खटाइए। आगो नियन्त्रणमा लिन नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयहरू जुटेका हुन्। डढेलो नियन्त्रणका लागि हेलिकप्टरको समेत प्रयोग गर्नु परेको छ। स्थलगत रूपमा निभाउन सम्भव नभएकोले हेलिकप्टरबाट पानी खन्याएर निभाउने प्रयत्न गरिएको छ। हेलिकप्टरले पानी ओसार्दै डढेलो लागेको ठाउँमा खन्याउने काम गरेको थियो। सिन्धुलीको गर्तिर क्षेत्रका वनमा आगलागीले ठूलो क्षति पुगेको छ। गर्मी बढेसँगै सिन्धुलीका धेरै ठाउँमा डढेलो लाग्दा ठूलो क्षति भएको छ। बीपी राजमार्ग आसपास हाल ठूलो आगलागी भइरहे पनि नियन्त्रणका लागि सम्बन्धित कुनै पनि निकायले ध्यान नदिएको स्थानीयले बताएका छन्। बीपी राजमार्ग स्थित सुनकोशी गाउँपालिकाको मुलकोट आसपासका जंगलमा र सेतीदेवी मन्दिर वरिपरिका वनमा आगलागी भएको छ। आगलागीका कारण विद्युत तथा खानेपानी तथा सौर्य प्रणाली जोखिममा परेको स्थानीय मनोज श्रेष्ठले बताउनुभयो। एक सातादेखि त्यस क्षेत्रका वनमा निरन्तर डढेलो फैलिरहेको छ।
कैलालीको कैलाली गाउँपालिकाको विपतपुरमा गत हप्ता आगलागी भएपछि त्यहाँका बासिन्दाको बिचल्ली भएको छ। गत कार्तिक पहिलो साता आएको बाढीले खेतको सबै धान बगाएर लगेपछि समस्यामा परेका स्थानीय बासिन्दा आग लागेपछि थप समस्यामा परेका हुन्।
कैलालीको कैलाली गाउँपालिका विपदपुर बस्तीमा आइतबार आगलागी हुँदा बस्तीका सबै स्थानीय समस्यामा परेका छन्। घर त जल्यो नै, बस्तीमा 81 आगलागी भएपछि घरभित्रको खाद्यान्न र लुगा कपडा पनि जोगाउन नपाएको स्थानीय बताउँछन्।
यो धान, यो च्याम्फा भयो, इन्जन भयो, त्यस्तो चाहिँ भगाउन सकेनन्, महिला महिला मात्रै भएकोले।
धान, गेहूँ और का कपड़ा लत्ता जम्मा और जत्ता तो घर में कुछ जत्ता लगल बा बस वो हम बचा।
दिउँसो 12:30 बजेतिर बस्तीका घरमा आगलागी भएको हो। प्रहरीका अनुसार र स्थानीयका अनुसार सोही बस्तीका किसानले खेतमा गहुँको नलमा लगाएको आगो हावा लागेर बस्तीमा पसेको हो।
दोस्रो अठिन ठहरायल रूम यहाँ से दोस्रो यहाँ इनु बाल्टी ले है, बाल्टी ले है इनु टेक फले गम से वहाँ पकड़ ले हल।
कैलालीको कैलाली गाउँपालिका 7 विपदपुर स्थित मुक्त कमैया शिविरमा 73 परिवार बसोबास गर्दै आएका छन्। आगलागीले सबै घरमा क्षति पुगेको छ। सोमबार सो बस्तीमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावल राहत सामग्री लिएर पुग्नुभयो। घटनास्थल पुगेर उहाँले प्रदेश सरकार पीडितसँगै रहेको आश्वासन दिनुभयो।
छौँ। अब सरकारले चाहिँ अब यसको तपाईँहरू मार्फत, यहाँको सम्बन्धित निकाय मार्फत यसको रेकर्डहरू कति 73 घर अथवा कति 63 घर जति छन् त्यसको के कति साँच्चीकै नोक्सान छ त्यसको आधारमा हामी चाहिँ अगाडि बढ्छौँ।
जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार अहिले जिल्लाका विभिन्न ठाउँमा आगलागीका घटना भइरहेका छन्। प्रहरीले अहिले हावाहुरी चल्ने समय भएकोले आगोसँग नखेल्न सबै सर्वसाधारणमा आग्रह गरेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
केही दिनदेखि गर्मी बढेसँगै डढेलो र आग लागेको घटनाहरू बढ्दै गएका छन्। यो सँगै तातो हावाले जनस्वास्थ्यमा असर पार्न थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तातो हावा लुबाट जोगिन आग्रह गरेको छ। गर्मीयाम बढेसँगै तराईमा तातो हावा चल्न थालेकाले मन्त्रालयले सूचना जारी गर्दै लुबाट बच्न दिउँसो घरबाट ननिस्कन आग्रह गरेको छ। बाहिर निस्कनै परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, फलफूलको रस वा पानी पिउने, धेरै पसिना आएमा कहिलेकाहीँ जीवनजल पिउने, चिसो पानीले नुहाउने, खेतबारीमा कामकाज सकभर बिहान वा बेलुका गर्ने, चिनीको मात्रा बढी भएको झोल पदार्थ बढी नपिउने, चिया, कफी, सोडा जस्ता पेय पदार्थ नपिउने भनिएको छ। तातो हावाबाट श्वास प्रश्वासमा असर पर्ने, रक्तचाप कम हुने, शरीरबाट पसिना निस्कने, टाउको अत्यधिक दुख्ने, चक्कर लाग्ने, अचेत हुने, शरीरको तापक्रम 104 डिग्री फरेनहाइट भन्दा बढी हुनुको साथै छाला सुक्खा, रातो र तातो हुने गर्दछ। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम।
विश्रामपछि समाचारमा स्वागत छ। अध्यागमन विभागले शंकास्पद अवस्थाका 22 चिनिया नागरिकमाथि अनुसन्धान थालेको छ। व्यापारिक भिसामा आएर अन्य गतिविधि गरेको आशंकामा उनीहरूमाथि अनुसन्धान थालेको विभागका अध्यागमन अधिकृत मनोहर थापाले जानकारी दिनुभएको हो। अन्य 21 जनाको व्यापारिक भिसा रहेको फेला परेको र एकजना भने भिसा सकिएको अवस्थामा पाइएको उहाँले बताउनुभयो। उहाँका अनुसार केही दिन अघि नियन्त्रणमा लिइएका उनीहरूलाई आवश्यक पर्दा उपस्थित हुने गरी छाडिएको र अनुसन्धान भने जारी राखिएको छ। भिसा सकिएकाका हकमा डिपोर्टको प्रक्रिया थालिएको तथा अन्यले व्यापार गरे नगरेको विषयमा अनुसन्धान भइरहेको विभागले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदमार्ग निर्माण कार्य गर्दा अनियमितता गरेको आरोपमा डिभिजन वन कार्यालय मुगुमा कार्यरत वन अधिकृत भरतबहादुर बुढथापा, सब इन्जिनियर र निर्माण उपभोक्ता समितिका अध्यक्ष समेत 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मुगु जिल्लाको सोरु गाउँपालिका वडा नम्बर 1 जबलधारा स्थित कासदेखि छोटासम्म पदमार्ग निर्माण गर्दा उपभोक्ता समिति र प्राविधिकको मिलेमतोमा हुँदै नभएको कामको समेत बढी मूल्याङ्कन गरी झुट्टा बिल बनाएर पुरै भुक्तानी लिए सरकारी रकम हिनामिना गरेको आरोपमा अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। उनीहरूले गैरकानुनी लाभ तथा सरकारलाई हानि पुर्याई भ्रष्टाचार गरेको अख्तियारको ठहर छ।
आर्थिक वर्ष 2075-76मा विनियोजित रकमबाट लागत एस्टिमेटमा उल्लेख गरे अनुसार फर्जी नापी किताब भुक्तानी बिल तयार गरी 8,87,653 रुपैयाँ भ्रष्टाचार गरेकोले वन अधिकृत Budthapa, sub engineer Baduwal, assistant sub engineer Rabindra शाहलाई भ्रष्टाचार गरे बराबरको रकम असुल उपर गरी कैद सजाय समेत गर्न अख्तियारले माग गरेको छ। त्यसैगरी पदमार्ग निर्माण उपभोक्ता समितिका अध्यक्ष शाही, सचिव विशु नेपाली र कोषाध्यक्ष हरिबहादुर विरुद्ध पनि सोही परिमाणमा जरिवाना र कैद सजायको माग गरिएको अख्तियारले जनाएको छ।
धनुषामा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु भएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 सिन्धुली टोलमा 3 जना सवार मोटरसाइकल रोकिराखेको ट्रकमा ठोकिएर 3 जनाकै मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका 3 जनाको उपचारको क्रममा जनकपुर स्थित प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक 3 जना पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4064 जनाको PCR परीक्षण गर्दा 8 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी 1162 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 18 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 261 छ। त्यस्तै पछिल्लो 24 घण्टामा 86,136 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि विभिन्न पदमा 1,49,593 जनाको मनोनयन दर्ता। उम्मेद्वारको अन्तिम सूची सार्वजनिक हुन ढिलाइ, दाबी विरोधमा पनि समस्या। काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्जमा यस वर्ष पनि भीषण डढेलो लाग्यो। हिजो निभाइएको डढेलो आज फेरि फैलियो। हेलिकप्टरबाट पानी खन्याएर निभाउने प्रयास। तातो हावा लुबाट जोगिन स्वास्थ्य मन्त्रालयको आग्रह। चिया, कफी, चिसो जस्ता पेय पदार्थले जलविनियोजन गराउने भएकाले पानी र अन्य झोलमा जोड दिन सुझाव। व्यापारिक प्रवेशाज्ञामा नेपाल आएका चिनियाहरू अन्य शंकास्पद गतिविधिमा 22 जना चिनिया नागरिकमाथि अनुसन्धान थालिएको अध्यागमन विभागद्वारा जानकारी। युक्रेन युद्ध रोक्ने उपाय खोज्न राष्ट्रसंघीय महासचिव गुटेरेस रसिया र युक्रेनको भ्रमणका क्रममा मस्कोमा अमेरिकाका विदेश मन्त्री र रक्षा मन्त्रीद्वारा युक्रेनको भ्रमण। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा समाज कल्याण खेलकुद केन्द्रको पहिलो जित, रानीबन स्पोर्ट्स क्लबलाई 1-0 गोल अन्तरले पराजित।
पूर्व प्रधानमन्त्री एवं कम्युनिस्ट आन्दोलनका अग्रज स्वर्गीय मनमोहन अधिकारीको 23औं स्मृति दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। मनमोहन स्मृति प्रतिष्ठानले आज काठमाडौँमा विशेष कार्यक्रम आयोजना गरी स्मृति दिवस मनाएको छ। मनमोहन अधिकारीले अनेक दुःख कष्ट सहेर भए पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाएको सो कार्यक्रमका सहभागीहरूले बताउनुभयो। नेकपा एमालेको दोस्रो महाधिवेशनपछि कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भई पार्टी टुक्रा टुक्रा हुँदा पनि मनमोहन अधिकारीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने काम गरेको सहभागी नेताहरूले चर्चा गर्नुभएको थियो। यस वर्षको वसन्तयामको सगरमाथा सहितका हिमाल तथा विभिन्न पर्वत आरोहणका लागि 109 आरोही समूहका 876 स्वदेशी र विदेशी आरोहीले आरोहणको अनुमति पाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागका अनुसार सर्वोच्च शिखर सगरमाथा सहितका विभिन्न 25 हिमालय तथा चुली आरोहणका लागि धमाधम आरोही अनुमति लिएर गन्तव्यतिर निस्किएका छन्। विभागको पर्वतारोहण शाखाबाट जारी भएको आरोहण अनुमतिमा सबैभन्दा धेरै सगरमाथा 8848.86 मिटर आरोहणका लागि मात्रै 38 आरोही समूहका 302 आरोहीले अनुमति लिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले अनलाइन मार्फत हुने भर्चुअल मुद्रा, क्रिप्टोकरेन्सी, बिटकोइन, हाइपर नेटवर्किङ र अनलाइन जुवा लगायत वेबसाइट र एप बन्द गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै त्यस्ता अनलाइन र एप नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी निषेध गरिनुका साथै ती एपहरूलाई कालो सूचीमा राखिएको जानकारी दिएको छ। त्यस्ता अनलाइन र एपका बारेमा जानकारी गराउन प्राधिकरणले अनुरोध समेत गरेको छ। पछिल्लो समय विदेशमा बस्ने नेपालीहरूले क्रिप्टो र हाइपर फन्ड जस्ता अवैध नेटवर्किङ व्यवसायमा लगानी बढाएपछि त्यसको असर नेपालको रेमिट्यान्स आप्रवाहमा देखिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। रसिया र युक्रेन बीचको युद्धका कारण सर्वसाधारणको हताहती रोक्ने उपाय खोज्न राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेस रसिया र युक्रेनको 3 दिने भ्रमणका क्रममा रसियाको मस्को पुग्नु भएको छ। त्यहाँ उहाँले रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँग भेटवार्ता गरी सर्वसाधारण जोगाउन आग्रह गर्नुभएको छ। सोही विषयमा उहाँले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि आग्रह गर्ने तयारी गरिरहनु भएको छ। युद्धका विभिन्न पक्ष व्याख्या भए पनि सर्वसाधारणलाई जोगाउने विषयमा एकमत हुनुपर्नेमा महासचिव गुटेरेसले जोड दिँदै आउनु भएको छ। उता अमेरिकाले आफ्ना विदेश मन्त्री र रक्षा मन्त्रीलाई सुटुक्क युक्रेन भ्रमणमा पठाई सैन्य सहायताको प्याकेज उपलब्ध गराउने निर्णय सुनाएको छ। विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र रक्षा मन्त्री ल्योड अस्टिनले अस्ति आइतबार कीवमा युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीलाई भेटेर अमेरिकी सैन्य सहायताबारे जानकारी गराएको भिडियो उहाँहरूको भ्रमणपछि सार्वजनिक गरिएको छ। भिडियोमा अमेरिकी सहयोगका लागि युक्रेनी राष्ट्रपतिले अमेरिका र राष्ट्रपति जो बाइडेन प्रति आभार व्यक्त गर्नुभएको छ। भेटमा अमेरिकी मन्त्रीहरूले युक्रेनलाई अमेरिकाले 30 करोड डलरभन्दा बढी मूल्यको सैन्य सहायता र 16.5 करोड डलर बराबरको हात हतियार उपलब्ध गराउने अमेरिकी प्याकेजबारे अवगत गराएको समाचारमा उल्लेख छ। साथै फेब्रुअरी 24मा रसियाले आक्रमण गर्नु अघि युक्रेनबाट फर्काइएका अमेरिकी राजदूतलाई राष्ट्रपति बाइडेनले किभमै पठाउन लाग्नु भएको जानकारी पनि युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई गराइएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। मुद्रा कोष आईएमएफले नेपालको आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको छ। आईएमएफका अनुसार एसियाका विकासशील मुलुकमा औसत 5.4% को आर्थिक वृद्धि दर कायम रहनेछ। नेपालको आर्थिक वृद्धि दरलाई लिएर यसअघि विश्व ब्याङ्कले 3.7% आर्थिक वृद्धि दर कायम रहने प्रक्षेपण गरेको थियो। नेपालले चालु आर्थिक वर्षको बजेट मार्फत 7% आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। पछिल्लो समय इन्टरनेटको गुणस्तर खस्किएको गुनासो आम उपभोक्ताको छ, तर नेपाल दूरसञ्चार प्राधिकरणले भने गुणस्तर नखस्केको दावी गरेको छ।
इन्टरनेटका प्रयोगकर्ता बढेसँगै यसको गुणस्तरलाई लिएर आम उपभोक्ताको गुनासो पनि बढिरहेको छ। गुणस्तरीय इन्टरनेट नभएको भन्दै उपभोक्ताहरू असन्तुष्ट भइरहेका बेला नेपाल दूरसञ्चार प्राधिकरणले भने पछिल्लो समय गुणस्तरमा सुधार हुँदै गएको दावी गरेको छ। विभिन्न सेवा प्रदायकहरूले गुणस्तर कायम गर्न मूल्य नबढाइकन ब्यान्डविथ बढाइरहेको प्राधिकरणको भनाइ छ।
अहिले इन्टरनेटको गुणस्तर खसेको छैन। इन्टरनेटको ग्राहकहरू एकदमै बढिरहेको छ, जनसङ्ख्या बढिरहेको छ। त्यसको अनुपातमा सेवा प्रदायकहरूले, इन्टरनेट सेवा प्रदायकहरूले आफ्नो ब्यान्डविथहरू पनि बढाइरहेका छन् र क्यापासिटीहरू पनि बढाइरहेका छन्। पहिला सुरुमा 5 MB 10 MB दिने सेवा प्रदायकहरूले अहिले 20 MB 25 MB र 50 MB सम्म पनि त्यही पैसामा दिइरहेका छन् र गुणस्तर घटेको भन्नेमा म सहमतै छैन पहिलो कुरा चाहिँ। र अर्को कदम कदाचित कुनै अवस्थामा यो चाहिँ अब प्रविधिको कुरा भए हुनाले विभिन्न कारणले गर्दा, पावरको कुराले गर्दा अथवा टावरको बत्ती नआउने कारणले, अनेक कारणले गर्दाखेरि इन्टरनेटको गुणस्तरमा चाहिँ कुनै बेला चाहिँ ह्रास आएको हुनसक्छ अथवा लाइन काटेको हुनसक्छ। त्यसमा लाइन काट्यो भने उनीहरूले चाहिँ त्यसलाई तुरुन्तै फेरि सुचारू गर्ने गरेका छन्।
हाल नेपालमा 130 इन्टरनेट सेवा प्रदायक रहेको प्राधिकरणले जनाएको छ। इन्टरनेट प्रयोगकर्ताको संख्या भने 3 करोड 70 लाख पुगेको छ। नेपालका सेवा प्रदायकले भारत, चीन, सिंगापुर, हङकङ लगायतका देशबाट ब्यान्डविथ किनेर ल्याउने गरेका छन्। सोका लागि गत वर्ष 3 अर्ब 51 करोड 61 लाख 35 हजार रुपैयाँ भन्दा बढी बाहिरिएको थियो। ओकलाको मोबाइल तथा फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटको स्पिड टेस्ट ग्लोबल इन्डेक्समा नेपालको स्थान तल झरेको छ। मोबाइल इन्टरनेट स्पिडमा 142 देशको सूचीमा नेपाल 109 नम्बरमा रहेको छ। तर फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटमा भने नेपाल विश्वको 182 देशमध्ये 82औं नम्बरमा रहेको छ। क्यामेरामा अनुप घिमिरेका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
रुकुम पूर्वमा अघिल्लो वर्षको तुलनामा यस वर्ष जौ उत्पादन बढेको छ। जिल्लाका किसानहरूलाई हिजो आज जौ थन्क्याउने चटारो छ।
यसपालि हिउँदमा राम्रोसँग हिउँ परेर जौको उत्पादन राम्रो भएको किसानहरूले बताएका छन्। सिंचाई बिना आकाशे पानीका भरमा जौ खेती गरिने कारण बाली राम्रो हुने वा नहुने भन्ने कुरा आकाशे पानी र हिउँमा निर्भर हुने गरेको छ। जिल्लाका बासिन्दाले जौलाई विशेष खानाका रूपमा प्रयोग गर्ने गर्दछन्। स्थानीय परम्परा तथा सांस्कृतिक क्रियाकलापहरूमा जौ चाहिने भएकोले जिल्लामा जौ खेतीलाई विशेष महत्त्व दिने गरिएको छ।
खेल समाचार।
खेलकुद समाचार।
शहीद स्मारक सी डिभिजन लिग फुटबलमा झापा फुटबल क्लब र समाज कल्याण खेलकुद केन्द्रले जित निकालेका छन्। जारी लिगमा समाज केन्द्रको यो पहिलो जित हो। रानीवन स्पोर्ट्स क्लबलाई 1-0 गोल अन्तरले हराउँदै समाज कल्याणले पहिलो जित निकालेको हो। समाज कल्याणलाई जित दिलाउन पुष्कर खड्काले पहिलो हाफको इन्जुरी समयमा निर्णायक गोल गरेका थिए। जितसँगै समाज कल्याणले दुई खेलमा 3 अङ्क जोडेको छ। त्यस्तै आज नै भएको पहिलो खेलमा ओसिस क्लबलाई 1-0 हराउँदै झापाले लगातार दोस्रो जित निकालेको छ। झापाको जितमा पूजन राईले खेलको 8औं मिनेटमा निर्णायक गोल गरेका छन्। जारी लिगमा कुल 14 क्लबहरूले सहभागिता जनाइरहेका छन्।
नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने एथलेटिक्सका जितबहादुर केसी र करातेका विष्णु नेपालीलाई सानै रकमले भए पनि आर्थिक सहयोग गरिएको छ। राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको राष्ट्रिय खेलाडी कल्याणकारी कोषले स्वास्थ्य उपचार गराइरहेका विभिन्न 5 खेलका 6 खेलाडीलाई आर्थिक सहयोग प्रदान गरेको हो। जस अन्तर्गत 6 खेलाडीलाई 5,56,000 रुपैयाँ हस्तान्तरण गरिएको छ। सहयोग पाउने अन्य खेलाडीमा भलिबलकी रिया कुँवर, आइटिएफ तेक्वान्दोका दीपक गौतम, करातेकी कोपिला विष्ट र ब्याडमिन्टनकी सीमा राजवंशी रहेका छन्। सहयोग पाउने खेलाडीहरूमा पक्षाघातका साथै हातमा र गोडामा चोट लागेको र काँधको समस्या रहेको जनाइएको छ। सानो सहयोगले पनि ठूलो अर्थ राख्न सक्छ भन्दै कोषले सहयोग गरेको बताएको छ। अब मौसम। देशका पहाडी भेगमा आज राति आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने र गण्डकी प्रदेशका पहाडी भेगका एक दुई ठाउँमा मेघगर्जनसहित हल्का वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 32 र 34 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनका लागि विभिन्न पदमा 1,49,593 जनाको मनोनयन दर्ता। उम्मेद्वारको अन्तिम सूची सार्वजनिक हुन ढिलाइ, दाबी विरोधमा पनि समस्या। काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्जमा यस वर्ष पनि भीषण डढेलो। हिजो निभाइएको डढेलो आज फेरि फैलियो। हेलिकप्टरबाट पानी खन्याएर निभाउने प्रयास। तातो हावा लूबाट जोगिन स्वास्थ्य मन्त्रालयको आग्रह। चिया, कफी, चिसो जस्ता पेय पदार्थले जलविनियोजन गराउने भएकोले पानी र अन्य झोलमा जोड दिन सुझाव। व्यापारिक प्रवेश आज्ञामा नेपाल आएका चिनियाहरू शंकास्पद गतिविधिमा 22 जना चिनिया नागरिकमाथि अनुसन्धान थालिएको अध्यागमन विभागद्वारा जानकारी। युक्रेन युद्ध रोक्ने उपाय खोज्न राष्ट्रसङ्घीय महासचिव गुटरेस रसिया र युक्रेनको भ्रमणका क्रममा मस्कोमा अमेरिकाका विदेश मन्त्री र रक्षा मन्त्रीद्वारा युक्रेनको भ्रमण सुटुक्क सम्पन्न। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा समाज कल्याण खेलकुद केन्द्रको पहिलो जित, रानीवन स्पोर्ट्स क्लब 1-0 गोल अन्तरले पराजित। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।